नमस्कार, प्रणाम। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। अब हामी यस पुस्तकको अध्याय 13 वाचन गर्दैछौँ। अध्याय 13 को शीर्षक छ वफादार नोकर भूरा पनि रहेनन्। यो तौलियालाई हटाइदेऊ। आँसु, मलाई माफ गर्नु, किनभने अब मैले आफ्नो काम सुरु गर्नु छ र तिमीले बुझ्न सक्छौ कि एउटा छातीमा दुईवटा कमिजलाई एकै पटक राख्दा बिचरा छातीलाई कति गाह्रो होला, खास गरेर छातीभित्र लुकेको बिचरो हृदयलाई। हृदयले राजनीतिज्ञ वा राजनायक जस्तो व्यवहार गर्न सक्दैन। यो राजनायक होइन, यो त बच्चा जस्तो छ। म जिससलाई बिर्सन सक्दिनँ। म उनलाई संसारका कुनै पनि इसाई भन्दा पनि बढ्ता याद गर्छु। जिससले भन्छन्, धन्यभागी हुन् ती जो बच्चा जस्ता छन्, किनभने प्रभुको राज्य तिनीहरूको हो। यहाँ जुन याद राख्नुपर्ने सबैभन्दा धेरै महत्त्वपूर्ण शब्द छ त्यो हो किनभने। जिसस ती सबै वक्तव्यहरू मध्येमा जो धन्यभागी हुन् तिनीबाट आरम्भ हुनेछ र समाप्त हुनेछ। प्रभुको राज्यसँगै तिनीहरूमध्ये मात्र यही एउटा वक्तव्य अनौठो छ, किनभने बाँकी सबैले वक्तव्यले भन्छ धन्यभागी छन् ती जो विनम्र छन्, दीनहीन छन्, किनभने ती प्रभुको राज्यका उत्तराधिकारी हुनेछन्। त्यो वक्तव्य तर्कपूर्ण छ र उनले भविष्यको विषयमा भन्छन्, भविष्य जसको कुनै अस्तित्व नै छैन। यो एकमात्र वक्तव्य हो जसले भन्छ किनभने प्रभुको राज्य उनको हो। यसमा न कुनै भविष्य छ, न तर्क छ र न कुनै लाभको भरोसा बारेमा कुरा गरेको छ। तथ्यको यो शुद्ध वक्तव्य हो, वा यसरी भन्नुहोस् कि तथ्यको सिधा सरल वक्तव्य हो। म यो वक्तव्यबाट सधैँ धेरै प्रभावित छु र निकै हैरान भएको छु। म विश्वास पनि गर्न सक्दिनँ कि 30 वर्षसम्म एउटै वक्तव्यबाट बारम्बार हैरान आश्चर्य हुन सक्छ। हो, 30 वर्षसम्म यो वक्तव्यले निरन्तर मेरो हृदयलाई आनन्दले कम्पित बनाइरहेको छ, किनभने प्रभुको राज्य उनको हो। कति तर्कहीन र फेरि कति साँचो। आँसु, मैले तिमीलाई तौलियालाई हटाउनको लागि भन्नु पर्यो, किनभने दुईवटा काम एकैपटक हुन सक्दैन, विशेष गरेर एउटा हृदयमाथि। र जब म तिमीलाई जान्दछु त्यो बेलादेखि तिमी म प्रति यति असल रहेकी छौ, र जब म सम्झने प्रयास गर्छु कि कहिलेकाहीँ तिमीलाई चिन्दछु, जब यस्तो लाग्छ कि चिरकालदेखि तिमीलाई जान्दछु। म ठट्टा गरिरहेको छैन। साँच्चै जब म आँसुको बारेमा सोच्छु तब मलाई याद नै आउँदैन कि कहिले उनले मेरो घनिष्ठ व्यक्तिहरूको दुनियाँमा प्रवेश गरिन्। यस्तो लाग्छ कि उनी सधैँ मसँग यसरी नै बसिरहेकी छिन्, कहिले दाँतकी नर्स जस्तै र कहिले त्यसै नै। अब उनी देवराजसँग सहसम्पादक पनि बनिसकेकी छिन्। यो निकै प्रगति भएको छ। अब तिमीभन्दा तल दुईवटा डाक्टर छन्। के यो ठूलो कुरा होइन? तिमी दुवैजनालाई कुस्ती खेलाऊ र त्यसलाई हेर्नको मजा लिऊ। अब म आफ्नो कहानीमा आउनेछु। कहानीभन्दा पहिला एउटा सानो प्रस्तावना सधैँ नै राम्रो हुनेछ। जति हुन सक्छ त्यति नै असंगत, अर्थ बिनाको, किनभने म जस्तो मानिसको त यही नै ठिक परिचय हो। कहिलेकाहीँ म आफूदेखि नै हाँस्छु, कुनै कारणले होइन, किनभने जब कुनै कारण हुन्छ अनि हाँसो पनि रोकिन्छ। बिना कारणले नै कोही हाँस्न सक्छ। हाँसोसँग समझदारीको कुनै सम्बन्ध छैन। यो त सबै यन्त्रको सिमानाभन्दा पर छ। म जे भन्दैछु पहिले ती शब्दहरूलाई बुझ, फेरि सायद तिमीहरूले शब्दहीनलाई पनि बुझ्नेछौ। तिमीहरू सबैका लागि यही मेरो आशा हो र यही मेरो सपना हो। तिमीहरूलाई चिन्ता भइरहेको छ होला, किनभने आज मैले आरम्भ गर्न निकै ढिला गरिसकेको छु। तिमी मलाई जान्दछौ र म पनि तिमीहरूलाई जान्दछु। म जति सम्भव हुन सक्छ बिस्तारै बिस्तारै अगाडि बढ्नेछु। यसले तिमीहरूलाई खाली गर्नमा मद्दत गर्नेछ। अनि मेरो त सम्पूर्ण धन्दा नै यही हो, खाली गर्नु। तिमी यसलाई भन्न सक्छौ इम्टिङ अनलिमिटेड। त्यो दिन म तिमीहरूलाई भनिरहेको थिएँ कि मेरो हजुरबुवाको मृत्यु नै मेरो मृत्युसँग प्रथम साक्षात्कार थियो। हो, साक्षात्कार र केही अरू पनि थियो, मात्र साक्षात्कार थिएन। होइन भने म यसको वास्तविक अर्थसँग चुक्नेछु। मैले मृत्युलाई देखेँ र त्योभन्दा अतिरिक्त केही अरू पनि जो मरिरहेको थिएन, जुन त्यसमाथि उत्रिरहेको थियो, जसले शरीरलाई पलायन गरिरहेको थियो, छुटिरहेको थियो। त्यो तत्त्व, त्यो साक्षात्कारले मेरो सम्पूर्ण जीवन प्रवाहलाई निश्चित गरिदियो। यसले मलाई एउटा विशेष दिशा दियो, या यसरी भन कि मलाई एउटा यस्तो नयाँ आयाम दियो, त्यसलाई म पहिले जान्दैनथेँ। मैले अरू मानिसहरूको मृत्युको बारेमा सुनेको थिएँ, तर मात्र सुनेको थिएँ, तर मैले देखेको थिएन। र यदि देखेको थिएँ भने पनि त्यसको मसँग कुनै अर्थ थिएन। तबसम्म कुनै आफ्नो प्रिय मर्दैन तबसम्म तिमीले वास्तवमा मृत्युको साक्षात्कार नै गर्न सक्दैनौ। यी शब्दहरूलाई रेखाङ्कित गर। मृत्युको साक्षात्कार मात्र कुनै प्रिय मृत्युको समयमा हुन्छ। जब प्रेम तथा मृत्यु दुवैले तिमीलाई घेर्छन् तब परिवर्तन हुन्छ। त्यो रूपान्तरण पनि तीव्र हुन्छ, जस्तो कि नयाँ व्यक्तिको जन्म हुँदैछ। यसपछि तिमी पहिलो जस्तो रहने छैनौ। तर मानिसले प्रेम गर्दैनन्, किनभने उनीहरू प्रेम गर्दैनन्। यसैले उनीहरूलाई मृत्युको अनुभव त्यस्तो हुँदैन जस्तो अनुभव मलाई भयो। प्रेम बिना मृत्युले तिमीहरूलाई अस्तित्वको साँचोहरू दिँदैनन्। प्रेम छ भने जब तिमीहरूलाई त्यो सबैको साँचो दिनेछ जो छ। मृत्युको मेरो पहिलो अनुभव निकै सरल साक्षात्कार थिएन। त्यो कैयौं प्रकारले जटिल थियो। जसलाई म प्रेम गर्थे उहाँ मर्दै हुनुहुन्थ्यो। उहाँलाई मैले आफ्नो पितालाई जस्तै मानेको थिएँ। उहाँले मेरो पालन पोषणको समयमा मलाई पुरै स्वतन्त्रता दिनुभएको थियो। उहाँले मलाई कहिले पनि भन्नु भएन कि यो नगर वा यस्तो गर। उहाँको वास्तविक सौन्दर्य अब म बुझिरहेको छु। एकजना बुढा मानिसका लागि निकै गाह्रो हुनेछ कुनै बच्चालाई यसरी आदेश नदिन कि यसो नगर, यो गर वा चुपचाप यहाँ बस। जहाँसम्म मलाई सम्झना छ, उहाँले कहिले मेरो कुरामा कुनै बाधा पुर्याउनु भएन। जब उहाँलाई लाग्थ्यो कि गलत गरिरहेको छु, तब उहाँले आँखा बन्द गर्नुहुन्थ्यो र त्यहाँबाट आफूलाई नै हटाउनुहुन्थ्यो। एकपटक मैले उहाँसँग सोधेँ, हजुरबुबा, जब म तपाईँसँग बस्छु तब कहिलेकाहीँ तपाईँ आफ्नो आँखालाई किन बन्द गर्नुहुन्छ? उहाँले भन्नुभयो, आज यो तिमी बुझ्दैनौ, तर सायद कुनै दिन बुझ्नेछौ। म आफ्नो आँखा बन्द गर्छु ताकि तिमीले जे गरिरहेका छौ त्यसलाई म नरोकौँ, चाहे त्यो गलत होस् वा ठिक होस्। तिमीलाई कुनै पनि कुरामा रोक्नु मेरो काम होइन। मैले तिमीलाई तिम्रा माता पिताबाट लिएको हुँ र यदि मैले तिमीलाई स्वतन्त्रता दिन सकिनँ भने माता पिताबाट लिएको के फाइदा भयो? यसैले मैले तिमीलाई उनीहरूबाट ल्याएको हुँ ताकि तिमीलाई जीवनमा कुनै बाधा नपुर्याउनु। अत म फेरि बाधा कसरी पुर्याउन सक्छु? तर तिमीलाई थाहा छ, कुरालाई अगाडि बढाउँदै उहाँले भन्नुभयो, कहिलेकाहीँ तिमी हदै गर्छौ र त्यो बेला म स्वयंलाई रोक्न पनि गाह्रो हुन्छ। मलाई यो थाहा थिएन, होइन भने म यो खतरा मोल्ने थिएन। कुनै प्रकारले खोजी खोजी पनि गलत काम गर्नमा तिमी कुशल छौ। मलाई आश्चर्य हुन्छ। उहाँले भन्नुभयो, कसरी तिमी गलत गर्नको लागि यति धेरै चिजहरू खोजिरहन्छौ? म पागल हुँ वा तिमी पागल हौ? मैले भने, हजुरबुबा, तपाईँले चिन्ता गर्न आवश्यक छैन। यदि कोही पागल होइनौ भने म पागल हुँ। र त्यो दिनदेखि म मानिसहरूलाई भनिरहेको छु, मबाट दुखी नभन, म पागल मानिस हुँ। त्यो त मैले आफ्नो हजुरबुबालाई सान्त्वना दिनको लागि भनेको थिएँ र अहिले पनि म तिनीहरूलाई भरोसा दिनको लागि भन्छु कि साँच्चै नै जो पागल छन्। तर जब तिमी पागल खानामा हुन्छौ र मात्र एक्लै तिमी पागल छैनौ, तिमीले सबै पागलहरूसँग यसो भन्नुभन्दा अर्को के नै गर्न सक्छौ? नडराऊ, दुखी नबन, म पागल हुँ, यसलाई गम्भीरतासँग नलियौ। जीवनभर म यही नै गरिरहेको छु। हजुरबुबाले आफ्नो आँखालाई बन्द गर्नुभयो, तर कहिलेकाहीँ म पनि अति नै गर्थेँ। उदाहरणका लागि एक दिन म आफ्नो नोकर बुढामाथि घोडामा बसे झैँ बसेको थिएँ। मैले उनलाई घोडा बन्नको लागि भने। पहिला त उनी झस्किए, तर मेरी हजुरआमाले उनलाई भन्नुभयो, तिमी घोडा जस्तो अभिनय गर्न सक्दैनौ, घोडा बन्दा के गाह्रो हुन्छ? अनि ती बिचराले घोडा बन्नु पर्यो र म उनीमाथि ढाडमा चढे। हजुरबुबाले यो कुरालाई सहन सक्नु भएन। उहाँले आफ्नो आँखा बन्द गर्नुभयो र आफ्नो मन्त्र उच्चारण गर्न थाल्नुभयो। मैले खेललाई बन्द गरेँ, किनभने जब उहाँले आफ्नो मन्त्रलाई जप्न सुरु गर्नुहुन्थ्यो तब यसको अर्थ हुन्थ्यो कि उहाँको सहने शक्ति समाप्त भएको छ। यो खेल समाप्त गर्ने समय थियो। मैले उहाँलाई हल्लाउँदै भने, हजुरबुबा फर्केर आउनुहोस्, आफ्नो मन्त्रलाई जप्न आवश्यक छैन, मैले खेललाई बन्द गरिसकेको छु। के तपाईँले थाहा पाउनु भएन? त्यो मात्र एउटा खेल थियो। उहाँले मेरो आँखामा हेर्नुभयो र मैले पनि उहाँको आँखामा हेरेँ। एकछिनका लागि मौनता छायो। उहाँले पहिला म बोल्ने बाटो हेर्नुभयो र फेरि भन्नुभयो, ए, मैले नै पहिला बोल्नुपर्ने हो? मैले भने, हो, यो राम्रो भयो, किनभने यदि तपाईँ चुप रहनुहुन्छ भने जीवनभरि चुप रहने थिए। तपाईँले बोलेर राम्रो गर्नुभयो। अब म तपाईँलाई उत्तर दिन सक्छु। तपाईँ के चाहनुहुन्छ? उहाँले भन्नुभयो, म तिमीलाई सधैँ नै एउटा कुरा सोध्न चाहन्छु कि तिमी यति शैतान किन गर्छौ? मैले भने, यो प्रश्न त तपाईँले भगवानसँग सोध्नका लागि राख्नुपर्ने थियो। जब तपाईँको भेट भगवानसँग हुन्छ त्यो बेला तपाईँ उहाँलाई सोध्नुहोला, तपाईँले यो बच्चालाई यस्तो शैतान किन बनाउनु भयो भनेर। अब यसको उत्तर के हुन सक्छ? जहाँसम्म मेरो प्रश्न छ, मलाई त यो कुराको कुनै चिन्ता छैन। आफू जस्तो हुने आज्ञा छ त्यस्तै हुन्छु। हामीहरू बाहिर बगैँचामा बसिरहेका थियौँ। उहाँले मतिर हेरेर सोध्नुभयो, के अर्थ हो तिम्रो? मैले भने, तपाईँलाई राम्ररी थाहा छ कि मेरो भनाइको के अर्थ हो। यदि म आफू जस्तो हुन सक्दिनँ भने यो घरमा प्रवेश गर्दिन। तपाईँले आफ्नो कुरालाई प्रष्ट गर्नुपर्छ, या त म आफू जस्तो रहेर यो घरभित्र पस्नुपर्छ, या घरलाई बिर्सिएर म आवारा घुमक्कड बनाऊ। प्रष्ट प्रष्टसँग भन्नुहोस्, मैले के गर्नुपर्छ, छिट्टै भन्नुहोस्। उहाँले हाँसेर भन्नुभयो, तिमी घरभित्र जान सक्छौ, यो घर तिम्रै हो। यो मैले तिम्रो जीवनमा दखल दिनको लागि आफूलाई रोक्न सकिनँ भने म घरलाई छोडेर जानेछु। तिमीले यस्तो गर्नु आवश्यक छैन। उहाँले ठिक त्यस्तै गर्नुभयो। यो वार्ता भएको मात्र 2 महिनापछि नै संसारबाट बिदा हुनुभयो। उहाँले आफ्नो घरबाट होइन, आफ्नो शरीरलाई पनि छाडिदिनुभयो, जुन उहाँको वास्तविक घर थियो। म हजुरबुबालाई धेरै प्रेम गर्थेँ, किनभने उहाँलाई मेरो स्वतन्त्रता प्रिय थियो। म त्यो बेला प्रेम गर्छु जब मेरो स्वतन्त्रतालाई आदर गरिन्छ। यदि स्वतन्त्रतालाई दिएर मैले प्रेम पाउने हो भने मलाई त्यो सौदा स्वीकार्य हुने छैन। कमजोर मानिसका लागि यो ठिक हुन सक्छ, तर समझदार व्यक्तिले कुनै मूल्यमा पनि आफ्नो स्वतन्त्रतालाई गुमाउँदैनन्। यो संसारमा प्राय प्रत्येक व्यक्तिले प्रेम गर्छु भनेर भन्ने गर्छन्, तर यदि तिमीले ती प्रेमीहरूलाई हेर्यौ भने ती प्रेमी एक अर्काका कैदी हुन्छन्। यो कस्तो अनौठो प्रेम हो जसले एक अर्कालाई बन्धनमा बाँधिदिन्छ। के प्रेम पनि कहिले बन्धन बन्न सक्छ? तर 99.9% प्रेम यस्तै नै हुन्छ, किनभने प्रारम्भबाट नै त्यहाँ प्रेम थिएन। साँचो त यो हो कि सामान्यतया मानिसहरू सम्झने गर्छन् कि उसले प्रेम गर्छ, तर उसले प्रेम गर्दैन, किनभने जब प्रेम हुन्छ, जब कहाँ म र कहाँ तिमी, प्रेमसँग आउँछ स्वतन्त्रताको भाव, त्यसमा अधिकारको भाव हुँदैन। तर दुर्भाग्य यस्तो प्रेम नै दुर्लभ छ। यदि प्रेममा स्वतन्त्रता भइरह्यो भने तिमी राजा वा रानी भन्दा कम हुँदैनौ। त्यही त परमात्माको साँचो राज्य हो। प्रेमले तिम्रो जरालाई माटोभित्र दह्रो बनाउँछ र स्वतन्त्रताले तिमीलाई पखेटा दिन्छ।
मेरो हजुरबुबाले मलाई यी दुईवटै दिनुभयो। मलाई हजुरबुबाबाट जति प्रेम प्राप्त भयो त्यो न त हजुरआमालाई वा मेरी आमालाई नै मिल्यो। साथै उहाँले मलाई स्वतन्त्रता पनि दिनुभयो, जो सबैभन्दा ठूलो उपहार थियो। जब उहाँ मरिरहनु भएको थियो, उहाँले मलाई आफ्नो औँठी दिनुभयो र आँखामा आँसु भरेर भन्नुभयो, तिमीलाई दिने मसँग अरू केही पनि छैन। मैले भने, हजुरबुबा, तपाईँले मलाई पहिला नै सबैभन्दा बहुमूल्य उपहार दिइसक्नु भएको छ। उहाँले आफ्नो आँखा खोलेर भन्नुभयो, त्यो के हो? मैले हाँस्दै भने, तपाईँले बिर्सनुभयो, तपाईँले मलाई तपाईँको प्रेम दिनुभयो र स्वतन्त्रता पनि दिनुभयो। तपाईँले जस्तो स्वतन्त्रता मलाई दिनुभयो त्यस्तो त कुनै पनि बच्चाले पाएनन्। मलाई अरू के चाहिन्छ? तपाईँले अरू के दिन सक्नुहुन्छ र? म तपाईँको आभारी छु। अब तपाईँ शान्तसँग बिदा हुन सक्नुहुन्छ। यसपछि मैले कैयौं मानिसहरूलाई मरेको देखेको छु, तर शान्तिपूर्वक मर्न गाह्रो छ। मैले मात्र 5 जना मानिसहरूलाई शान्तिपूर्वक मरेको देखेको छु। पहिलो हुनुहुन्थ्यो मेरो हजुरबुबा, दोस्रो थियो मेरो नोकर भूरा, तेस्रो हुनुहुन्थ्यो हजुरआमा, चौथो हुनुहुन्थ्यो मेरो पिता र पाँचौं थिए विमल कीर्ति। भूरा मात्र यस कारणले मरे किनभने उनी आफ्ना मालिक नहुँदा यो संसारमा बाँच्न सोच्न पनि सक्दैनथे। उनी मरे र सहजतासँग मरे। उनी हामीसँग हाम्रो पिताको गाउँमा आएका थिए। उनी गोरुगाडा चलाइरहेका थिए। जब उनले केही समयसम्म कोही नबोली चुपचाप बसेको चाल पाएर गोरुगाडाको पर्दा पछाडिबाट सोधे, सबै ठिक त छ होइन? बारम्बार भुराले सोधे, सबैजना चुप किन? पर्दालाई उचालेर भित्रतिर हेर्ने प्रयास पनि गरेनन्। उनले यस्तो धृष्टता कसरी गर्न सक्थे र? किनभने भित्र हजुरआमा बस्नु भएको थियो। यसैले उनी बारम्बार सोधिरहेका थिए कि के कुरा हो, सबै चुप किन छौ? मैले भने, हामीहरू मौनको मज्जा लिइरहेका छौँ। हजुरबुबाले हामी चुप रहौँ भन्ने चाहनुहुन्छ। यो झुटो कुरा थियो, किनभने हजुरबुबा त मरिसक्नु भएको थियो। तर एक प्रकारले यो साँचो थियो, हजुरबुबा चुप हुनुहुन्थ्यो र यही नै उहाँको सन्देश थियो, हामी पनि चुप नै रहौँ। अन्त्यमा मैले बुढालाई भने, सबै ठिक छ, तर हजुरबुबा जानुभयो। उनले विश्वास गर्न सकेनन्। उनले भने, त्यसो हो भने सबै ठिक कसरी हुन सक्छ? उहाँ नहुँदा म जिउँदो रहन सक्दिनँ। अनि 24 घण्टाभित्रै उनी पनि मरे। ठिक त्यस्तै जस्तो फुलेको फूल बन्द हुन्छ, दोस्रो पटक खुल्न तयार हुँदैन। अब हामी मेरा पिताको सहरमा थियौँ, जुन केही ठूलो थियो। हामीले बुढालाई बचाउने धेरै प्रयास गर्यौँ। भारतका लागि मेरो पिताको सहर एउटा सानो सहर थियो। त्यहाँ जनसङ्ख्या मात्र 20,000 थियो। त्यहाँ एउटा अस्पताल र एउटा स्कुल थियो। हामीले बुढालाई बचाउने अनेकौं प्रयास गर्यौं। त्यो अस्पतालको डाक्टर आश्चर्यचकित थिए कि उनलाई भुरा भारतीय हुन् भन्ने कुरा विश्वास नै थिएन, किनभने भुरा पुरै युरोपियन देखिन्थे। सायद उनी जीव विज्ञानका विचित्र उदाहरण थिए। मलाई थाहा छैन, केही ठिक भएको होला। प्रचलित लक्षण अनुसार त भनिन्छ केही गडबड भएको होला, तर मैले आफ्नो लक्षण बनाएको छु, केही राम्रो भयो होला, गडबड नै किन भन्ने। आफ्नो मालिकको मृत्युबाट भुरालाई धेरै गहिरो चोट पुग्यो। सहर पुगिसकेपछि जब शवलाई गोरु गाडाबाट बाहिर निकालियो तब भुराले देखे। के भयो? उनले आफ्नो आँखालाई बन्द गरे र फेरि कहिल्यै पनि खोलेनन्। उनले भने, म आफ्नो मालिकलाई मरेको देख्न सक्दिनँ। र यो थियो मात्र मालिक र नोकरको सम्बन्ध, तर उनीहरू दुईजनाको बीचमा यस्तो गहिरो सम्बन्ध थियो र एउटा यस्तो घनिष्ठता पैदा भएको थियो जसलाई परिभाषित गर्न सकिँदैन। यति त म निश्चित रूपले भन्न सक्छु कि उनले दोस्रो पटक आँखा खोलेनन्। हजुरबुबा मरिसकेपछि उनी केही घण्टा मात्रै जीवित रहे। मर्नुभन्दा पहिला उनी बेहोस भए र कोमामा गए। मर्नुभन्दा पहिला हजुरबुबाले हजुरआमासँग भन्नुभएको थियो, बुढाको ख्याल राख्नु, मलाई थाहा छ तिमीले राजाको राम्ररी विचार गर्नेछौ। उनको बारेमा मैले तिमीलाई केही पनि भन्नु छैन, तर बुढाको ध्यान राख्नु।
उनले जस्तो मेरो सेवा गरेका छन् त्यस्तो अरू कसैले पनि गर्न सक्दैनन्। मैले डाक्टरसँग भने, के तपाईँ यी दुईजनाको प्रेम र विश्वासलाई बुझ्नुहुन्छ? डाक्टरले भने, के उनी युरोपियन थिए? मैले भने, देखिन त त्यस्तै देखिन्छन्। डाक्टरले भने, चलाकी नगर, तिमी त 7-8 वर्षका बच्चा हौ, तर छौ निकै शैतान र चलाख, अर्कालाई चक्करमा पारिदिन्छौ। जब मैले तिमीसँग सोधेँ के तिम्रा हजुरबुबा मर्नुभयो, तब तिमीले भन्यौ होइन, र त्यो साँचो हुने थिएन। मैले भने, होइन, त्यो साँचो थियो, उहाँ मर्नु भएको छैन। यति प्रेमी व्यक्त गर्न नै सक्दैनन्। यदि प्रेम मर्छ भने दुनियाँका लागि कुनै पनि आशा गर्न सकिँदैन। म त यो कुरा विश्वास नै गर्न सक्दिनँ कि जुन मानिसले मेरो स्वतन्त्रताको, एउटा सानो बच्चाको स्वतन्त्रताको यत्रो आदर गर्नुभयो, उहाँ मर्नुभयो मात्र यसकारण किनभने अहिले उहाँले श्वास लिन सक्नुहुन्न। म मृत्यु र श्वास लिनुलाई बराबर मान्दिन। नलिनुको अर्थ मर्नु हो। ती युरोपियन डाक्टरले शङ्कालु दृष्टिकोणबाट मलाई हेरे र मेरो काकासँग भने, यो केटा दार्शनिक हुन्छ कि पागल हुन्छ? उनको कुरा गलत भयो, किनभने म दुईवटै एकै पटक हुँ। कि को त कुनै प्रश्न नै आउँदैन। म सेरेन क्रिकगार्ड होइन र यो वा त्यो को कुनै प्रश्न नै हुँदैन। तर मलाई आश्चर्य लाग्छ उनले मेरो कुरामा किन विश्वास गर्न सकेनन्। कुरा त सिधा सरल थियो, तर सरल कुरामा विश्वास गर्न धेरै गाह्रो हुन्छ। गाह्रो कुरामा विश्वास गर्न सधैँ नै सजिलो हुन्छ। विश्वास किन गर्थे? तिम्रो मनले भन्छ यो त यति सजिलो छ, यसमा कुनै जटिलता नै छैन, यसमा विश्वास गर्ने कुनै कारण नै छैन, जबसम्म तिमी तर्तुलियन नहौ, जसको वक्तव्य मलाई प्रिय छ। संसारका सबै भाषाहरूको साहित्यबाट यदि मैले एउटा वक्तव्य चुन्नु पर्छ भने मलाई खेद छ म जिसस क्राइस्टबाट चुन्दिन, र मलाई खेद छ म गौतम बुद्धबाट पनि चुन्ने छैन। मलाई खेद छ म मोजेज र मोहम्मद वा चाङसु वा लाओत्सेबाट पनि चुन्ने छैन। म त चुन्नेछु ती अनौठा मानिसलाई जसका बारेमा कोही पनि थाहा छैन, तर्तुलियन। मैले बुझ्न सकिनँ ती डाक्टरले यो कुरामा विश्वास किन गर्न सकेनन् कि मेरो हजुरबुबा मर्नु भएको छैन। म पनि जान्दथे र उनी पनि जान्दथे कि जहाँसम्म शरीरको प्रश्न छ उहाँ त समाप्त हुनुभयो, यसमा त कुनै शङ्का नै थिएन। तर शरीरभन्दा पनि अरू केही छ। शरीरमा हुँदा पनि त्यो शरीरको अङ्ग होइन। यसमा जोड दिनका लागि फेरि पनि मलाई एकपटक भन्न देऊ, शरीरमा हुँदा पनि शरीरको अङ्ग होइन। प्रेमले त्यसलाई उद्घाटित गर्छ, स्वतन्त्रताले त्यसलाई आकाशमाथि उडान भर्नका लागि पखेटा दिन्छ। के अरू समय छ? छ ओशो? कति? गरिब मानिसको उत्सव जस्तै हामी बिस्तारै गइरहेका छौँ। अतिमा जाउँ, बिस्तारै बिस्तारै, यसरी होइन। यो मेरो तरिका होइन। बल वा बल्दै नबल, वा त दुईटै छेउलाई एकै पटक जलाऊ वा अँध्यारोको सुन्दरतालाई रहिरहन देऊ। सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको यो अध्याय यही समाप्त हुन्छ। अर्को अध्याय श्रवणको लागि हामीसँगै रहनुहोला। जय ओशो, जय गुरुदेव।